नमस्कार। बङ्गलादेशमा शेख हसिना वाजेदको बहिर्गमन र भारतीय खुफिया एजेन्सीदेखि रदेखि भारतका विभिन्न सुरक्षा संयन्त्रहरूले बङ्गलादेश विद्रोहको र शेख हसिना वाजेदको बहिर्गमनको सूचना लिन नसक्नुलाई अहिले भारतभित्र नरेन्द्र मोदी र भारतीय खुफिया एजेन्सी रको असफलताको रूपमा एक थरी टिप्पणीकारहरूले लिने गरेका छन्। यसै बङ्गलादेश घटना घटेको केही दिनपछि भारतका विदेश सचिव विक्रम मिश्री नेपाल भ्रमण गर्नुभएको छ र उहाँले नेपाल भ्रमणका क्रममा सिधै उहाँले शीतल निवास राष्ट्रपतिबाट सुरु गर्नुभयो। प्रधानमन्त्री केपी ओली, परराष्ट्र मन्त्री आरजु राणा, उपप्रधानमन्त्री दय विष्णु पौडेल र प्रकाशमान सिंहलाई उहाँले भेट्नुभयो र पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल, माधव नेपालदेखि विभिन्न तह तब्कामा रहेका उच्च नेतृत्वहरूसँग भेटघाट गरेर उहाँ स्वदेश फर्कनु भएको छ। भारतीय विदेश सचिव विक्रम मिश्रीको यो भ्रमणलाई त्यति बेला भएको छ जति बेला अमेरिकी उपसहायक, दक्षिण एसिया हेर्ने अमेरिकी उपसहायक विदेश मन्त्री डोनाल्ड लू नेपालको भ्रमण गर्दै हुनुहुन्छ र बङ्गलादेशको शेख हसिना वाजेदको सत्ता बहिर्गमनमा पनि डोनाल्ड लुको हात रहेको कुरा अहिले चर्चा परिचर्चा चलिरहेको छ। नेपालमा जति बेला एमसिसी विवाद छताछुल्ल थियो र एमसिसीको विषयमा तीव्र बहस चलिरहेको थियो, त्यति बेला पनि अमेरिकाको दक्षिण एसिया मामिला हेर्ने उपसहायक विदेश मन्त्री डोनाल्ड लू नै आएका थिए र अहिले बङ्गलादेशको तख्ता पलटसँग पनि तिनी डोनाल्ड लू जोडिएका छन् र एमसिसी देशद्रोही हो र यसले हामीलाई हाम्रो भू राजनीति खलबल्याउँछ, त्यसले विकास एजेन्डाको विषयमा विमति रहेन, तर यो सुरक्षासँग जोडिएको हुनाले एमसिसी पारित गर्नु हुँदैन भनेर नेपालमा बहस गर्नेहरूलाई चिनिया चौकीदार भन्ने, वास्तवमा ती देख्दा हिन्दू राष्ट्र र राजतन्त्रका पक्षधर जस्ता, राष्ट्रपति जस्ता देखिन्छन्, वास्तवमा ती अमेरिकी जासुसी संस्थाका चौकीदारहरू हुन्। ती चौकीदारहरू हुन्, किनभने ती बेतलबी चौकीदारहरू पनि हुन सक्छन्, जस्तो यहाँका तथाकथित राष्ट्रिय स्वयंसेवक सङ्घसँग आबद्ध रहेका र सुरक्षासँग जोडिएको जस्तो एमसिसी कति घातक हो भन्ने कुरा त नेपालको संसदले सार्वजनिक गरेको 12वटा बुँदाले नै सार्वजनिक गरिसकेको छ। अनि एमसिसी भित्र कस्ता बुँदाहरू थिए भन्ने कुरा त संसदले नै त्यसलाई सार्वजनिक गरिदियो। त्यसलाई आँखा चिम्लेर एमसिसीको प्रतिरोध गर्ने र एमसिसीको विरोध गर्नेहरू चिनिया चौकीदार हुन् भन्ने जो अमेरिकी जासुसी संस्थाका चौकीदारहरू, म तिनलाई अमेरिकी खुफिया एजेन्सीका चौकीदारहरू भन्ने गर्छु, चाहे ती हिन्दू राष्ट्र र राजतन्त्रको ब्यानरमा किन नदेखियोन्, ती पश्चिमा मिसनका वास्तवमा ती पश्चिमा मिसनरीका छदमवेशी चौकीदारहरू, ती चौकीदारहरूले अहिले शेख हसिना वाजेदको बहिर्गमनलाई चीनसँग जोडेर प्रपगण्डा गर्ने गरेका छन्। र होला शेख हसिना वाजेदको बहिर्गमन बङ्गलादेशमा रहेको भारतीय विस्तारवाद विरोधी जनमतको जगमा भएको, किनभने दक्षिण एसियाका साना राष्ट्रहरूमा भारतीय विस्तारवादको गिद्धे दृष्टिका कारण भारतीय विस्तारवाद विरोधी जनमत भारतको कारण प्रबल बनेको छ र अहिलेको बङ्गलादेशको जो तख्ता पलट भयो, बङ्गलादेशमा जो शेख हसिना वाजेद जो बाहिरिनु पर्यो, त्यसको कारण पनि बङ्गलादेशमा रहेको भारत विरोधी जनमतको परिणाम हो। यसैले यसलाई हामीले यसरी चाहिँ हेर्नुपर्ने हुन्छ। यही समयमा अब भारतका विदेश सचिव विक्रम मिश्री जो नेपाल भ्रमणमा आउनुभयो र उहाँले जो उच्च स्तरका राष्ट्रपतिदेखि पूर्व प्रधानमन्त्रीहरू, वर्तमान प्रधानमन्त्रीहरू र उप प्रधानमन्त्री लगायत परराष्ट्र मन्त्रीलाई भेटेर उहाँ फर्कनुभयो। सायद बङ्गलादेशको सत्तालाई पलट गर्ने अमेरिकी उप सहायक, दक्षिण एसिया हेर्ने अमेरिकी उपसहायक विदेश मन्त्रीको भ्रमण पूर्व उहाँ नेपालको र नेपाली नेतृत्वको नाडी छाम्न आएको जस्तो देखिन्छ। संविधान यो 2072 को संविधान निर्माणका क्रममा पनि त्यति बेलाका मोदीका सल्लाहकार अर्थात् तत्कालीन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दूतको रूपमा पूर्व विदेश मन्त्री त्यसै गरी नेपाल आउनुभएको थियो। र जति बेला नेपालमा संविधान निर्माणको क्रम थियो, त्यो संविधान निर्माणका क्रममा पनि विवादहरू चलेका थिए। त्यही समयमा एस जयशङ्कर नरेन्द्र मोदीको दूतको रूपमा आउनुभयो, जो पछि भारतको विदेश मन्त्री पनि बन्नुभयो। एस जयशङ्कर नेपाल आउनुभएको थियो। एस जयशङ्करको त्यो भ्रमण र अहिलेका भारतीय विदेश सचिव विक्रम मिश्रीको भ्रमण अलि फरक छ। मैले यो दुईटा भ्रमणलाई अलि फरक किन देखेको छु भन्दा त्यति बेला जो संविधान निर्माणका क्रममा त्यो संविधान निर्माणप्रति असहमति राखेर तथाकथित मधेसको आवरणमा जुन दलहरूले आन्दोलन गरेका थिए त्यो आन्दोलनमा पश्चिमाहरू पनि थिए र त्यसमा नेपालबाट जस्तो एकदमै तपाईँको जुन हिन्दू धर्म संस्कृति नेपाल एकीकरण विरोधी खगेन्द्र सङ्ग्रौला, सिकेलाल, दमननाथ ढुङ्गाना, यो खालका मान्छेहरू, जस्तो आहुति, यो खालका मान्छेहरू संविधान निर्माणका क्रममा जुन तथाकथित मधेसवादी दलहरूले आन्दोलन गरेका थिए त्यसको पक्षमा उभिएका थिए र उनीहरू बोर्डरमै पुगेका थिए। र वास्तवमा संविधान निर्माणको क्रमको त्यो आन्दोलन भारतीय ब्यानरको पश्चिममा थियो र त्यो समयमा एस जयशङ्कर भारतका पूर्व उहाँ विदेश मन्त्री पनि भारतको भइसक्नु भएको हो र नरेन्द्र मोदीको अत्यन्त निकट एस जयशङ्कर संविधान निर्माणको क्रममा आउनुभएको। र धेरैले संविधान मैले यो 72को संविधान निर्माणको क्रमसँग तपाईँहरूलाई किन जोडेको छु भन्दा अहिलेको जो विक्रम मिश्रीको भ्रमण छ भारतीय विदेश सचिवको, यो र त्यति बेलाको एस जयशङ्करको भ्रमणमा कहाँनिर नीतिगत भिन्नता छ भन्ने कुरामा मात्र मैले त्यसलाई जोड्न खोजेको हुँ। तर एस जयशङ्करको भ्रमण फलदायी बनेन। नेपालले संविधान जारी गर्यो र अहिले मौजुदा त्यही संविधानको जगमा त्यसपछि सरकारहरू नेपालमा निर्माण हुँदै आए। संविधान निर्माणका क्रममा एस जयशङ्कर नरेन्द्र मोदीको दूतको रूपमा आएर जस संविधान केही समय उनले रोक्न आग्रह गरेका थिए, त्यो रोक्न आग्रह गरेको कुरालाई यहाँ जुन तत्त्वले एमसिसी विरोधीहरूलाई चिनिया चौकीदार भन्छ, त्यो तत्त्वले के भन्दा हिन्दू राष्ट्रका लागि भारतले दबाब दिएको थियो र संविधान रोक्न आएको थियो भन्छन्। त्यो होइन। त्यो किन होइन भने के त्यति बेलाको तथाकथित मधेस आन्दोलन को समर्थन गर्दै नेपालको बोर्डर एरियामा त्यो तथाकथित मधेस मुभमेन्टलाई समर्थन गर्न गएका नेपाल मधेस फाउन्डेसन भन्ने पश्चिमा एनजिओ, दलित फाउन्डेसन भन्ने पश्चिमा एनजिओसँग जोडिएका खगेन्द्र सङ्ग्रौला, दमननाथ ढुङ्गाना, राजेन्द्र महर्जन, मैले नामै लिएँ, जस्तो आहुतिहरू, यो खालका पात्रहरू हिन्दू राष्ट्रको लागि यो संविधान जारी गर्नु हुँदैन भनेर तथाकथित भारतको ब्यानरमा भएको पश्चिमा मधेस आन्दोलनमा जोडिन गएका हुँ। म यहाँ आफूलाई हिन्दू राष्ट्रको पक्षधर, आफूलाई संवैधानिक राजतन्त्रका पक्षधर भन्ने, एमसिसी र एसपीपी जस्ता घातक सम्झौताको प्रतिरोध गर्नेहरूलाई चिनिया चौकीदार देख्ने ती हिन्दू आवरणका र ती राजतन्त्रको आवरणका ती पश्चिमा चौकीदारहरूलाई म भन्न चाहन्छु, जवाब छ तपाईँहरूसँग। संविधान निर्माणका क्रममा जो एस जयशङ्कर यो संविधान रोक्नका निमित्त आएका थिए, त्यो हिन्दू राष्ट्रको लागि थिएन, त्यो हिन्दू राष्ट्रको लागि थिएन। किनभने भारत त्यो समयमा पश्चिमासँग थियो, एस जयशङ्कर पनि पश्चिमासँग थिए र नरेन्द्र मोदी पनि पश्चिमासँग थिए। पश्चिमा मिसनमा हुन त यो 72को संविधान पनि पश्चिमाहरूले नै जारी गरे, तर त्यो आन्दोलन पनि पश्चिमाहरूले नै गरेका थिए। तर उनीहरूले यो संविधान तत्काल रोक्न किन चाहन्थे भन्दा संविधान निर्माण भएन भने अस्थिरतामा, किन पश्चिमाहरूको हामीले जेसुकै भने पनि जस्तो बङ्गलादेशमा पनि उनले एयरबेस राख्न नदिएको कुरा बेगम खालिदा जी आफैले सार्वजनिक गरेकी छन्। उनीहरूले केही जो बङ्गलादेशमा उनीहरूले एउटा टापु मागेका थिए, त्यसमा उनीहरूले एयरबेस राख्न खोजेका थिए र उनीहरूले यहाँ एउटा मध्यपूर्वमा इजरायल जस्तो एउटा क्रिस्चियन स्टेट बनाउने, जस्तो त्यो मणिपुर, मिजोरम, नागाल्यान्ड यो एरियालाई जोडेर जुन क्रिस्चियन स्टेट बनाउने उनीहरूले षड्यन्त्र गरिरहेका थिए, त्यो कुरा मैले दिइनँ। मैले त्यो नदिएको हुनाले पश्चिमाहरूले मेरो विरुद्ध यो अभियान चलाए भनेर शेख हसिना वाजेदले त्यो ऊ अभिव्यक्ति चाहिँ दिइसक्नु भएको छ। र जस्तो नेपालको सन्दर्भमा पनि उनीहरूले जुन खालको तपाईँको जुन के भन्दा मधेस मुभमेन्ट, अब यहाँको दलित मुभमेन्ट, यहाँको तथाकथित पहिचानको आवरणमा चलाएका मुभमेन्टहरू पनि त्यसैको एउटा पार्ट थियो। र त्यो मधेस मुभमेन्टकोलाई देखाएर संविधान रोक्नका निमित्त एस जयशङ्कर मोदीको दूतको रूपमा त्यति बेला आउनुभएको थियो। त्यो उहाँको तथापि असफल बन्यो। मैले भने नि अघि नै, यो संविधान पनि पश्चिमा मोडालिटीमै बनेको, तर संविधान निर्माण नहुँदाखेरि जुन अस्थिरतामा अमेरिकनहरूले यहाँ के भन्दा घुसपेट गरेका सेनालाई उनीहरूले वैधानिकता दिलाउन खोजिरहेका थिए। त्यसले अहिले पनि उनीहरूले नेपालमा एउटा जातीय मुभमेन्ट खोजिरहेका छन्। उनीहरूले विपद व्यवस्थापनको नाममा होस् या कुनै पनि बहानामा उनीहरूले अमेरिकी सैनिक बेस क्याम्प नेपालमा निर्माण गर्ने प्रयत्न गरिरहेका छन्। र सुशील कोइरालाको हत्या पनि उहाँले अमेरिकन बेस क्याम्प निर्माण गर्न नदिएपछि देशी विदेशी षड्यन्त्रद्वारा गरिएको भन्ने कुराहरू पनि अहिले चाहिँ के भन्दा अहिले पछिल्लो चरणमा चाहिँ बाहिर आइरहेका छन्। तर त्यसमा अझै तथ्यगत प्रमाणित हुनुपर्ने प्रमाणित आधारहरू त केही छैन, तर बाहिर यी विषयवस्तुहरू जुन रूपमा आएका छन् त्यसले आशंका गर्ने ठाउँ हुन्छ। त्यसैले अहिले जो विक्रम मिश्रीको भ्रमण भयो भारतीय विदेश सचिवको, यो एस जयशङ्करको संविधान निर्माणका क्रममा मोदीको दूतको रूपमा आएको भ्रमण जस्तो होइन। किन यो किन होइन भने अहिले जो विक्रम मिश्री आउनुभयो, विक्रम मिश्री बङ्गलादेशको सत्ताको तख्ता पलटपछि आउनुभएको छ र बङ्गलादेशको सत्ता जो अहिले शेख हसिना वाजेदको बहिर्गमन हो, शेख हसिना वाजेदको बहिर्गमनसम्म आइपुग्दा पश्चिमाहरू आफ्नो कित्तामा उभिएका छन् भने भारत आफ्नो कित्तामा उभिएको छ। विशेष गरेर दक्षिण एसियामा भारत चीनलाई रोक्ने क्रममा बङ्गलादेशको सत्ता तख्तापलटभन्दा अगाडिसम्म ऊ पश्चिमासँग उभिरहेको थियो, अमेरिकनसँग उभिरहेको थियो। त्यसैले हामीले यसलाई इन्डो पश्चिमा भन्ने गरेका थियौँ, होइन। ब्यानर देख्दा इन्डियन देखेन, तर पश्चिमाहरू इन्डियनको ब्यानरमा आइरहेका थिए। संविधान निर्माणका क्रममा जो तथाकथित मधेसवादी आन्दोलनको थियो त्यो भारतको ब्यानरमा पश्चिमाहरूको आन्दोलन थियो। त्यसकारण त्यसमा पश्चिमासँग आबद्ध रहेका जस्तो खगेन्द्र सङ्ग्रौला, लोकराज बराल, दमननाथ ढुङ्गाना, राजेन्द्र महर्जन, जस्तो यहाँका श्याम श्रेष्ठहरू, यहाँका उग्र वामपन्थीहरू जस्तो सीके लालहरू, होइन, जस्तो यहाँको कान्तिपुर मिडिया ग्रुप, होइन, यहाँका पश्चिमासँग जोडिएका पत्रकार बुद्धिजीवीहरू, एनजिओ आइएनजिओसँग जोडिएका फन्डिङ पत्रकार बुद्धिजीवीहरू सबै त्यति बेलाको मधेस मुभमेन्टको पक्षमा उभिएका थिए। तर जसले एमसिसी र एसपिपी जस्ता अमेरिकी सुरक्षासँग जोडिएको त्यो एमसिसी र एसपिपी र पछि अब त्यसमा उनीहरूले विभिन्न बुँदाहरू चाहिँ के भन्दा जस्तो सोफा लगायतका धेरै कार्यक्रममा उनीहरूले आफ्ना सुरक्षासँग सम्बन्धित बुँदाहरूले त्यो अमेरिकी बेस क्याम्प बनाउने नै थियो भन्ने कुरा नेपालको संसदले एमसिसीको विषयमा जारी गरेको 12 बुँदे सम्झौताले नै प्रमाणित गर्छ। त्यस्तो घातक सम्झौताको बुँदागत रूपमा तर्कसहित यो घातक छ है भन्दा एमसिसीको विरोध गर्नेलाई चिनिया चौकीदार भन्ने, ती पश्चिमा एजेन्टहरू, ती राष्ट्रिय स्वयंसेवक सङ्घसँग जोडिएका ती एजेन्टहरू जो नेपालका तपाईँको हिन्दू आवरणमा देखिन्छन्, उनीहरूले एस जयशङ्करको भ्रमणलाई उनी चाहिँ के भन्दा संविधानमा हिन्दू राष्ट्र लेख्न बनाउनको निमित्त त्यो संविधान रोक्न आएका थिए भनेर जुन खालको यिनीहरूले एउटा कन्सपिरेन्सी थ्योरी अन्तर्गत लगाएका छन्, त्यो कुरा पुष्टि हुँदैन। किनभने संविधान निर्माणका क्रमको आन्दोलनमा मैले अघि नै भनिसकेँ, सबै एनजिओ आइएनजिओहरू त्यसमा ध्रुवीकृत भएका थिए। त्योभन्दा अहिलेको भारतीय विदेश सचिव विक्रम मिस्त्रीको भ्रमण चाहिँ के भन्दा फरक हो। विक्रम मिस्त्रीको अहिलेको भ्रमण इन्डो पश्चिमा कोणबाट भएको भ्रमण होइन। अब जसले एमसिसी विरोधीहरूलाई चिनिया चौकीदार भन्थे, ती एजेन्टहरू अहिले सबैभन्दा बढी चिच्याएका छन्। बङ्गलादेशको तख्तापलट के भन्दा हसिनाको चीन भ्रमणपछि भयो, हसिना बिआरआईसँग के भन्दा जोडिएको हुनाले बङ्गलादेशको तख्तापलट भयो भन्ने जुन उनीहरूले एउटा बिआरआई विरुद्ध एउटा मनोविज्ञान बिआरआईको पक्षमा उभिनेहरू शेख हसिना वाजेद जस्तै सत्ताबाट बहिर्गमन हुनुपर्छ भन्ने खालको एउटा मनोविज्ञान तयार गर्न खोजेका छन् र ती बिआरआई विरोधी पनि हुन् होइन। जो एमसिसीको विरोध गर्दा त्यसलाई चिनिया चौकीदार भन्नेहरू ती बिआरआईका अघोषित रूपमा विरोधी हुन् र ती पश्चिमाहरूसँग जोडिएका हिन्दू आवरणका एजेन्टहरू पनि हुन्। उनीहरूको आवरण चाहिँ त्यो के भन्दा तपाईँको चाहिँ उनीहरू जस्तो एउटा बाहिर त एउटा आवरण त देखाउनु पर्यो, उनीहरू के भन्दा हिन्दू ब्यानरमा देखिन खोज्छन्, किनभने धार्मिक सेन्टिमेन्ट निकै संवेदनशील हुन्छ र उनीहरू त्यो धार्मिक सेन्टिमेन्टमा खेल्ने प्रयत्न चाहिँ तपाईँको यो तत्त्वले चाहिँ गरिरहेको छ। र यो एस जयशङ्करको भ्रमणभन्दा संविधान निर्माणको क्रमको एस जयशङ्करको भ्रमणभन्दा फरक विक्रम मिस्त्रीको भ्रमण किन छ भने पश्चिमाहरूले गरेको बङ्गलादेशको सत्ता पलट र भारतको अत्यन्त निकट रहनुभएकी शेख हसिना वाजेदको बहिर्गमन दक्षिण एसियामा भारतलाई सबैभन्दा ठुलो धक्का हो र नरेन्द्र मोदी र भारतीय गुप्तचर संस्था रको सबैभन्दा ठुलो असफलता हो। र शेख हसिना वाजेदलाई बहिर्गमन गराउन भूमिका खेलेका दक्षिण एसिया मामिला हेर्ने अमेरिकी सहायक उपविदेश मन्त्री डोनाल्डलु जो बङ्गलादेश घटनामा पनि सामेल छन् र उनी नेपाल आउँदैछन्। त्यो आउनु पूर्व जो विक्रम मिस्त्री आए उनीहरूले नेपालका नेताहरूको पश्चिमासँगको तादाम्यता, बङ्गलादेशको सत्ता शेख हसिना वाजेदको बहिर्गमनपछि पर्ने प्रभावको नाडी छाम्न उहाँ आउनुभएको देखिन्छ। तथापि उहाँले 2 दिने भ्रमणमा अब कस्तो खालको उहाँले आफ्नो रिपोर्ट बनाएर जानुभयो त्यो भोलिका दिनहरूले चाहिँ देखाउनेछ। नेपालको सत्तामा पनि अहिले देख्दा बाहिर विभिन्न आवरणमा जुनसुकै रूपमा देखिए पनि यो सत्ता पनि पश्चिमाहरूले नै बनाइदिएको सत्ता हो। तथापि देउवा ओलीको समीकरण बन्नलाई मैले जहिले पनि भन्ने गरेको छु, मुख्य कुरा आन्तरिक हुन्छ। यो पुष्पकमल दाहालको दोहोरो चरित्र पनि हो र विक्रम मिस्त्री भारतीय विदेश सचिवको नेपाल भ्रमणकै पूर्व सन्ध्यामा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले के अभिव्यक्ति दिनुभएको छ भने शेख हसिना वाजेदलाई जस्तै मलाई पनि अमेरिकनहरूले सत्ताबाट बाहिर आए भन्ने अभिव्यक्ति प्रचण्डले दिनुभएको छ। मुख्य कुरा त जस्तो शेख हसिना वाजेदको पनि मुख्य कुरा त आन्तरिक हो, किनभने अब त्यहाँ जो भारतका ठुला ठुला व्यापारीहरूलाई जो शेख हसिना वाजेदले धेरै कुरा सुम्पिनु भएको थियो, तथापि बङ्गलादेशमा विकास चाहिँ भएको छ। त्यो कुरासँग बङ्गलादेशी जनताहरू रुष्ट थिए। त्यो जगमा एउटा विद्यार्थी आन्दोलनलाई देखाएर अब त्यहाँ आन्दोलन चर्कियो र त्यो आन्दोलनलाई अब एउटा नरसंहारतिर जाने सम्भावना रह्यो र मुख्य रूपमा त्यो आन्दोलनलाई देखाएर बङ्गलादेशको सेनाले शेख हसिना वाजेदलाई सहयोग गरेन र जस्तो नेपालको सेनाले 62-63 पछि राजा ज्ञानेन्द्रलाई सहयोग गरेन, जब सेनापति प्यारजङ थापा त्यति बेलाका विदेश सचिव, त्यति बेला नेपालको राजदूत थिए, श्याम शरणलाई भेटे। श्याम शरणलाई भेटेपछि त्यति बेलाको सेनापति प्यारजङ थापाले राजालाई अब सहयोग गर्न नसक्ने भनिसकेपछि राजासँग विकल्प थिएन, किनभने उनीहरूले दलसँग पनि एक्लै सकेका थिए र अब राजाको एउटा बल भनेको सेना थियो र त्यो सेनाले पनि राजालाई धोका दिएपछि राजा नारायणहिटीबाट बहिर्गमन हुनुभन्दा अरू विकल्प थिएन। जस्तो 62-63को अवस्था त्यही हो, ठ्याक्कै बङ्गलादेशको अवस्था पनि ठ्याक्कै त्यही हो। आन्दोलन चर्कियो, आन्दोलन चर्किएपछि अब शेख हसिना वाजेदलाई जब सेनाले सहयोग गरेन, उहाँसँग त्यो छोडेर बाहिरिनुभन्दा अर्को विकल्प थिएन, किनभने उहाँका बुबा शेख मुजिबुर रहमानलाई 1975मै सेनाले निर्ममतापूर्वक हत्या गरेको थियो। त्यो इतिहास उहाँका बुबाको इतिहास थियो। त्यो इतिहास पनि उहाँले नजिकबाट देख्नुभएको, भोग्नुभएको र बुबाको हत्याको केही समयपछि उहाँ अब जो बाहिर पढ्दै गर्दाखेरि उहाँ बाँच्नुभएको थियो, त्यसपछि उहाँ जो राजनीतिमा आउनुभयो, त्यो राजनीतिमा आएका घटनाक्रमहरू सबै घटनाक्रमले को समीक्षा गरेर नै शेख हसिना वाजेद बाहिरिनु भएको हुनसक्छ। र एउटा घटना नेपाल र बङ्गलादेशको घटना के हो भन्दाखेरि सेनाले असहयोग गरेको कारण बाहिरको घटना हो। अब जसले नेपालमा एमसिसीको प्रतिरोध गर्नेहरूलाई चिनिया चौकीदार भनेर भन्ने गर्थे, तिनीहरू अहिले बङ्गलादेशको घटनालाई एकदम चिनसँग, शेख हसिना वाजेदलाई चिनसँग जोड्ने गर्छन्। शेख हसिना वाजेद को एउटा चिनसँगको सम्बन्ध यो बिआरआई कसैले रोकेर पनि रोकिँदैन, होइन। यो एकछिनलाई तपाईँको पिसाबको न्यानो हो, एकछिनलाई रोक्ने कसैले चाहिँ के भन्दा डिस्टर्ब गर्ने कुरा हो। त्यो त्यहाँ शेख हसिना वाजेद आए पनि रोकिँदैन, अर्को आए पनि रोकिँदैन, होइन। जस्तो अब त्यहाँ इन्डिया लागे पनि रोकिँदैन, होइन। अब दक्षिण एसियाको मामलामा भारत सधैँ अमेरिकासँग थियो, तपाईँले नै हेरि नै सक्नु भएको छ भारत कतिसम्म निम्न स्तर र कतिसम्म तल्लो स्तरको। अब यसमा पनि नरेन्द्र मोदी, यहाँ त एक थरी नरेन्द्र मोदी पुरा एकदम अब यो के भन्दा पश्चिमालाई काउन्टर दिएको भन्छन् कि धर्मको खोल ओढ्दै भन्छ। चिनले बनाएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा उडानसम्म गर्दैन भन्ने नरेन्द्र मोदी कतिसम्म तल्लो स्तरको र घटिया। हेर्नुहोस्, नरेन्द्र मोदीको चिन्तन भनेको कतिसम्म तल्लो स्तर र घटिया चिन्तन हो, यो तपाईँहरूले आफै बुझ्नुहोस्। र नेपालमा अरू देशहरूले बनाएको हाइड्रो हामीले किन्दैनौँ भन्ने, होइन, किनभने यो मोदी अमेरिकन पपेट नै हो। यसमा यो आरएसएस अमेरिकन पपेटहरूकै एउटा गिरोह हो। तर अब यहाँसम्म तपाईँको आइपुग्दा के देखिन्छ भने जस्तो दक्षिण एसियाका साना राष्ट्रमा तपाईँको चिनलाई रोक्न, चिनको विकास परियोजनालाई रोक्नका निमित्त भारत जहिले पनि अमेरिकासँग उभिने गरेको छ। मैले यो उदाहरण दिएँ तपाईँको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा उडान समेत नगर्ने इन्डियनहरूको र नेपालका हाइड्रोहरू चिनले या अरू राष्ट्रले बनाए हामीले किन्दैनौँ भनेर धम्की दिने इन्डियनहरू, धम्की दिने नरेन्द्र मोदी, धम्की दिने नरेन्द्र मोदीको सरकार, होइन। अब यो नरेन्द्र मोदीको दोहोरोपन र भारतको दोहोरोपन अहिले सङ्कटमा परेको छ। र अब जस्तो भारतका धेरै देशभक्तहरू, धेरै राष्ट्रिय मुक्ति आन्दोलनका जस्तो अभियन्ताहरू, जस्तो राजीव दीक्षित जस्ता, धेरैले त अब राजीव दीक्षितले जब इस्कोनको प्रतिरोध गर्नुभयो त्यो आरएसएसले नै हत्या गरेको भन्ने पनि छन्। जस्तो राजीव दीक्षितको, किनभने उहाँ अत्यन्त तथ्यमा बोल्नुहुन्छ र राजीव दीक्षितका धेरै भिडियोहरू पनि छन् र उहाँले जुन 1947मा ब्रिटिससँग सम्झौता गर्दाखेरि यो 79 वर्षलाई दिएको हो, प्रमाण चाहिँ के भन्दा ब्रिटिस लाइब्रेरीमा भेटिएको कुरा जुन सार्वजनिक गर्नुभएको छ, मसँगको अन्तर्वार्तामा यो कुरा भरत दाहालले पनि व्यक्त गर्नुभएको छ। कतै भारत टुक्रिने समय आएको हो कि, जस्तो केरलाले भारतको राष्ट्रियता मान्दैन भन्ने कुरा, जस्तो मणिपुरमा अहिले भारतकै पत्रकार जगजित सिंहले एउटा भिडियो रिपोर्टिङ गरिरहनु भएको छ। केरला तपाईँको मणिपुरमा इजरायली गुप्तचर संस्था मोसाद मणिपुरमा क्रिस्चियन स्टेट निर्माण गर्नको निमित्त मणिपुरमा चाहिँ के भन्दा क्रियाशील छ भनेर त्यसमा मोसादको सहभागिता छ भनेर जगजित सिंहले रिपोर्ट सार्वजनिक गर्नुभएको छ। जबकि मणिपुर घटना, यो मणिपुर फेरि मिजोरमसँग जोडिन्छ, उता त्रिपुरासँग जोडिन्छ, यता आसामसँग जोडिन्छ है, उता नागाल्यान्डसँग। र यो अहिले जुन एयरबेस बनाउन शेख हसिना वाजेदले दिनुभएन भन्ने छ, त्यो सबैलाई जोडेर एउटा इजरायल जस्तो क्रिस्चियन स्टेट, किनभने भारत र चिनलाई चेकअप गर्नको निमित्त यो बिचमा जस्तो नेपालको दरबार हत्याकाण्ड पनि ठ्याक्कै त्यही बेससँग जोडिन्छ। उनीहरूले नेपाललाई जो अमेरिकनहरूले बेस बनाउन खोजेका थिए, त्यो बेस बनाउन वीरेन्द्रले नदिएपछि वीरेन्द्रको हत्या गरेको देखिन्छ। र हत्यापूर्व अमेरिकन सेना भक्तपुरमा आएको कुरा त मैले पटक पटक गरेको छु, र त्यससँग नेपालको सेना पनि जोडिन्छ। त्यसैले मैले यो नेपालको अहिलेको सेनालाई अमेरिकी गोर्खा रेजिमेन्ट भन्ने गरेको छु। यो नेपाल एकीकरणको लिगेसीको सेना होइन भनेर मैले पटक पटक भन्नुका धेरै कारणहरू छन्। त्यसैले यहाँका मण्डलीहरू र आरएसएसका गुन्डाहरू हामीप्रति धेरै आक्रामक बन्नुको कारण के हो भन्दा उनीहरू जुन रूपमा धर्मको आवरणमा खेल्न आइरहेका थिए अमेरिकी एजेन्सी मार्फत, त्यसलाई पर्दाफास गरिदिएपछि यिनीहरू सबैभन्दा बढी छटपटाएका हुन्। किनभने धार्मिक मनोविज्ञान भनेको अत्यन्त संवेदनशील हुन्छ, त्यसरी आएको देखिन्छ। र एमसिसी र एसपिपी सोफा जस्ता सम्झौताहरू जो नेपालमा क्रमशः ल्याइएका थिए त्यो पनि त्यो अमेरिकन बेस क्याम्प बनाउने रणनीति अनुसार ल्याइएका थिए। र त्यो जस्तो एमसिसी जनप्रतिरोधका कारण 12 बुँदे सम्झौता पारित गर्न बाध्य भए, तथापि यिनीहरूले पारित गरे। र अब एसपिपी नेपालको परराष्ट्र मन्त्रालयले यो हामीलाई स्वीकार्य छैन भनेर लेख्न एसपिपीको विषयमा बाध्य नै भयो। तथापि यहाँका शासकहरू अहिले पनि अमेरिकन कितामा नै उभिएका छन्, उनीहरूले बाध्यताले त्यो कुरा स्वीकार्न चाहिँ बाध्य भएका हुन्। यो अवस्थामा नेपालमा भएको अमेरिकन हस्तक्षेप र जस्तो दरबार हत्याकाण्डमा र पनि जोडिएको छ, त्यो अमेरिकन बेस क्याम्प बनाउने मिसनमा र पनि जोडिएको छ। तर समस्या त चिन त रहेनछ नि त, अहिले त इन्डियनहरूले देखे होला। त्यसकारण अब भारत बिचमा रहन सम्भव छैन। जस्तो अहिलेसम्म ऊ अमेरिकनसँग पनि उभिएको छ, रुससँग पनि उभिएको छ र कहिलेकाहीँ ब्रिक्ससँग उभिएर यता चिनसँग पनि उभिएको छ। दक्षिण चिन सागरमा जाँदा चिन विरुद्ध ऊ अमेरिकन क्याम्पमा उभिन्छ होइन। अब यता तपाईँको युक्रेनको उसमा हेर्दा ऊ तटस्थ भएको देखिन्छ र नेपाल जस्ता साना राष्ट्रहरूमा ऊ चिनलाई रोक्नको निमित्त अमेरिकन क्याम्पमा उभिन्छ। अब भारतका लागि यो बिचमा उभिने ठाउँ चाहिँ छैन। अब नरेन्द्र मोदीले कुन कित्ता रोज्ने, या अमेरिकी कित्ता रोज्ने या चिन रुस ध्रुव रोज्ने? बङ्गलादेश घटनाले एउटा भारतलाई कित्ता काट गर्ने अवस्था सिर्जना गरिएको छ एउटा। दोस्रो, जस्तो इजरायल हमास युद्धमा इजरायलको पक्षमा उभिएका राष्ट्रिय स्वयंसेवक सङ्घ जस्ता अमेरिकी साम्राज्यवादका गुलाम हिन्दू आवरणका संस्थाहरू अथवा इस्कोन, साईबाबा, राधे राधे र हरेराम हरेकृष्ण जस्ता अमेरिकी साम्राज्यवादसँग जोडिएका गुलाम के भन्दा पश्चिमा मेकानिजमसँग जोडिएका संस्थाहरू, उनीहरू जस्तो मणिपुरमा क्रिस्चियनहरूले छुट्टै स्टेट बनाउन खोजेको कुराको कहीँ पनि के भन्दा उनीहरूले त्यसरी विरोध गरेका छैनन्। जस्तो केरला क्रिस्चियन राज्य हो र केरलाले छुट्टै आफ्नो के भन्दा विदेश सचिव नियुक्त गर्दा पनि उनीहरू बोलेका छैनन्, किनभने उनीहरूको मिसन भनेको कृष्ण क्राइस्ट मिसन हो। त्यसकारण तर बङ्गलादेशमा जो घटनाका क्रममा केही छिटपुट घटनाहरू अल्पसङ्ख्यक हिन्दूमाथि आक्रमण भए त्यो भर्सनायोग्य थियो र अहिले त्यहीँकै मुसलमानहरूले त्यसलाई चाहिँ पहरा दिइरहेका छन्। र जस्तो आरएसएस कहाँ लाग्यो भने बङ्गलादेशमा भएको अहिलेको घटनालाई उसले हिन्दू मुस्लिम कन्ट्राडिक्सनमा लैजानका निमित्त तपाईँको हुँदै नभएका घटनाहरूका त्यस्ता तस्बिरहरू देखाएर आरएसएसले एउटा साम्प्रदायिक भड्काव ल्याउन कोसिस गर्यो। तर आरएसएस मणिपुरमा जो इजरायली गुप्तचर संस्था मोसाद त्यहाँ साम्प्रदायिक भड्काव उसले चाहिँ फैलाइरहेको छ। क्रिस्चियन मिसन अनुसार साम्प्रदायिक भड्काव फैलाएर मणिपुर, त्रिपुरा, आसाम त्यो क्षेत्रमा जुन दङ्गा फैलाउने प्रयत्न जगजित सिंह जस्ता स्वयं भारतीय पत्रकारहरूले सार्वजनिक गरेका छन्। यो विषयमा आरएसएस कहीँ पनि बोलेको छैन। त्यसैले जस्तो अहिले आरएसएस के छ भन्दा, हुन त अब इस्कोनको गठन 1966मा भएको, अहिले आरएसएस करिब जस्तो त्रिभुवन विश्वविद्यालय एसियाली अनुसन्धान केन्द्रका सिनासका प्राध्यापक पेशल कुमार निरौलाले मसँग भएको भलाकुसारीमा एउटा भन्नुभएको छ, अहिले भारतको राष्ट्रिय स्वयंसेवक सङ्घ भनेको इस्कनको भातृ संस्था जस्तो भएको छ भन्ने कुरा यहाँबाट पनि देखिन्छ, होइन। अब उनीहरू यो क्रिस्चियन स्टेट निर्माण गर्ने क्रममा पश्चिमाहरू जो त्रिपुरा, मणिपुर, आसाम, मेघालय, केरला जस्ता राज्यहरूमा जुन रूपमा भारत टुक्र्याउने मिसनमा उनीहरू क्रियाशील छन्, त्यो विषयमा उनीहरू बोल्दैन। आरएसएस पनि त्यो विषयमा बोल्दैन, किनभने दाना पानी एकै ठाउँ छ। र तर उसले बङ्गलादेशको घटनालाई एन्टी मुस्लिम मोडालिटीमा उनीहरू लैजान खोजेका थिए। यहाँ पनि आरएसएसका तपाईँको जुन के भन्दा आरएसएससँग आबद्धहरूले त्यसरी नै एउटा अभियान चाहिँ के भन्दा छेड्न खोजेका थिए। तथापि बङ्गलादेशका न्यायप्रेमी मुस्लिम समुदायले अहिले हिन्दू मन्दिरहरूको आफैले पहरा दिएर रक्षा गरेर आरएसएस जुन रूपमा खेल्न खोजेको थियो त्यो कुरालाई उनीहरूले अन्त्य गरिदिएका छन्। र अहिलेको नयाँ अथवा सरकार, हुन त यो अन्तरिम सरकार हो, यसका त्यति अधिकारहरू त छैनन्, यसले पक्कै पनि भू राजनीतिक खलबलिने किसिमले भारत प्रस्थ हसिनालाई त्यहाँबाट बहिर्गमन गराए पनि यो अहिलेको सरकारले यदि अहिलेको सरकार बङ्गलादेशको अमेरिका प्रस्थ भयो भने यसले पार्ने दूरगामी प्रभाव के हुनेछ भने अहिले बनेको बङ्गलादेशको जो अन्तरिम सरकार छ, अब यसले त छोड्ने छ नै, यो त एउटा अन्तरिम सरकार भयो, निर्वाचनपछि त यो छोड्नुपर्छ नै। यदि अमेरिकन मोडालिटीबाट चल्छु भनेर यसपछिका कुनै पनि सरकारले अथवा अहिलेको अन्तरिम सरकारले खोज्यो भने त्यो आत्मघात सिवाय केही पनि हुने छैन। र बङ्गलादेश प्रकरणमा अमेरिकनहरू अब धेरै खेल्न खोजे अथवा उनीहरूले एउटा क्रिस्चियन स्टेटको रूपमा बेस क्याम्प बनाउन खोज्यो भने त्यसले दक्षिण एसियामा चीन, रुस र भारतलाई एक ठाउँमा ल्याउनेछ। अब भारत बिचमा रहन सक्ने छैन। यो अवस्थामा विक्रम मिस्रीको नेपाल भ्रमण भएको छ। अब नेपालको सन्दर्भमा भारत चीनलाई रोक्नका निमित्त अमेरिकन कित्ताबाट उभिने कि नेपालको सन्दर्भमा पश्चिमी चलखेललाई माइनस गर्नको निमित्त भारत र चीन एक ठाउँमा, भारत चीन रुस एक ठाउँमा आउने, अब यो कोट भारतीयहरूसँग गएको छ, हैन। त्यसले गर्दा यदि विक्रम मिस्री फेरि पनि नेपालमा चीनलाई रोक्नका निमित्त यदि अमेरिकन कित्तासँग उभिन्छन् भने त्यसले परिणाम चाहिँ केही पनि दिने छैन। त्यसले परिणाम एस जयशङ्कर जति बेला संविधान निर्माणको क्रममा पश्चिमा कित्तासँग उभिएर आएका थिए, तराईमा कथित पश्चिमा मोडलमा मधेस मुभमेन्ट चलाउने र नेपालका एनजिओ आइएनजिओबाट फन्डिङ, जस्तो मैले अघि नै भनिसकेँ, मधेस फाउन्डेसनसँग जोडिएका सिकेलालदेखि राजेन्द्र महर्जन देखि लिएर तपाईँको खगेन्द्र सङ्ग्रौलाहरूदेखि लिएर तपाईँको दमननाथ ढुङ, पूर्व सभामुख दमननाथ ढुङ्गानाहरूदेखि लिएर यी धेरै पात्रहरू खुलेरै त्यति बेलाको मधेस मुभमेन्टमा लागेका थिए। त्यस्तो पश्चिमा मुभमेन्टका आडमा संविधान निर्माणका क्रममा जसरी एस जयशङ्कर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दूतको रूपमा आउनुभएको थियो, त्यो मोडलमै विक्रम मिस्री नेपालको भ्रमणमा आउनुभएको भने यसले परिणाम चाहिँ केही पनि दिँदैन। यदि होइन बङ्गलादेशको घटनाबाट केही पाठ भारतले सिकेको हो, शेख हसिना वाजेदको बहिर्गमनबाट भारतले केही पाठ सिकेको हो र अब दक्षिण एसियाको सन्दर्भमा हामीहरूले पश्चिमालाई माइनस गर्नुपर्छ र यो मामलामा के भन्दा चीन र भारत रुस एउटै कित्तामा उभिनुपर्छ भन्ने मान्यता राखेर अब विक्रम मिश्री नेपालमा आएका हुन् भने यसले परिणाम दिन सक्छ। मैले यो यसरी परिणाम चाहिँ आउन सक्छ। जस्तो 2017 सालको घटना जो राजा महेन्द्रले 17 पौष 1 गते राजनीतिक कदम चाल्नुभयो, त्यो घटना ठ्याक्कै यही हो नेपालको सन्दर्भमा। चीन, रुस र भारत एक ठाउँमा आएको अवस्था। तथापि त्यति बेला चीन असंलग्न राष्ट्र थियो, हैन। चीन अमेरिका र रुसी दुवै ध्रुवमा उभिएको थिएन, हैन। त्यो अवस्थामा 17 पौष 1 को राजा महेन्द्रको राजनीतिक कदम आएको अवस्था थियो भू राजनीतिक शक्ति सन्तुलनका लागि। त्यसैले बङ्गलादेश घटनाबाट यदि भारतले पाठ सिकेको छ र भारत विभाजन हुने होइन भने अब भारत त अमेरिकनलाई बोकेर अब रुससँग पनि चीनसँग पनि खेल्छु भन्ने नरेन्द्र मोदी, त्यहाँको राष्ट्रिय स्वयंसेवक सङ्घ हो नि या राहुल गान्धीहरू, अब ती दिनहरू समाप्त भए, हैन। त्यसैले अब दुईटा डुङ्गामा खुट्टा राखेर तर्ने दिनहरू इन्डियनहरूका समाप्त भए र त्यसैले इन्डियनहरूले कुन कित्ता रोज्ने, या चीनको हाउगोजी देखाएर पश्चिमा कित्ता रोजेर विघटनको यात्रामा जाने या चीन रुस ध्रुवमा उभिएर पश्चिमाहरूसँग भएका विगतका चीनलाई दक्षिण एसियामा डिस्टर्ब गर्ने खालका सम्झौताहरू खारेज गरेर अघि बढ्ने, यो दुईटा कुरा मात्रै छ। र यदि अब नरेन्द्र मोदी बीचमा जान चाहन्छन् भने, जस्तो शेख हसिना वाजेदको पनि अति भारतप्रस्थ नीतिका कारण, हैन, उनी अब पश्चिमाको शिकार त शेख हसिना वाजेद भइन्, तर उनको अति भारतप्रस्थ नीतिका कारण जुन परिणाम बङ्गलादेशले भोग्नु पर्यो, अब यदि नरेन्द्र मोदीले आफ्नो कित्ता क्लियर गरेनन् भने शेख हसिना वाजेदपछि भारतबाट भाग्ने पालो नरेन्द्र मोदीको आउनेछ। निर्वाचित त शेख हसिना वाजेद पनि निर्वाचित हुन्, किनभने अमेरिकनहरूले भारतमा मोदी विरुद्ध पनि एनजिओ आइएनजिओहरूदेखि लिएर उनीहरूका संरचनाहरू त्यसरी नै क्रियाशील गराएका छन् जसरी बङ्गलादेशमा क्रियाशील गराएका थिए। र नेपालमा पनि उनीहरूले त्यो प्रक्रिया उनीहरूले चाहिँ सुरु गरेको अहिले माइतीघर मण्डलाका केही दृश्य र झाँकीहरूले यहाँ पनि देखिन चाहिँ सुरु गरेको छ। त्यसले भारत कुन किताबमा हो भने, त्यसैले यदि विक्रम मिश्रीलाई अहिलेको बङ्गलादेशको घटनाले झड्का दिएर अब नेपालबाट पश्चिमाहरूलाई माइनस गर्नुपर्छ र हामीले चीन रुससँग नेपालको सन्दर्भमा पनि सहकार्य गरेर अगाडि जानुपर्छ भन्ने एजेन्डामा विक्रम मिश्री नेपालमा आउनुभएको हो भने यो अहिलेको सत्ता अहिलेको व्यवस्था नरहन पनि सक्छ, हैन। त्यसैले यी लोकतन्त्र प्रजातन्त्र आदि देखाउने के भन्दा चाहिँ नि दाँतहरू हुन्, चपाउने दाँत फरक हुन्छ, हैन। यो सत्ता नरहन पनि सक्छ यदि यो कोणबाट विक्रम मिश्रीको भ्रमण भएको होइन र विक्रम मिश्री नेपालको सन्दर्भमा बिआरआई रोक्न, चीनसँग भएका सन्धि सम्झौताहरूलाई अमेरिकी कोणबाट नेपालमा चीनलाई रोक्ने रणनीति अनुसार, अर्थात् उनीहरूको अखण्ड भारत, आरएसएसको अखण्ड भारत अथवा नेहरूको नेहरू डक्ट्रिन नीतिलाई नै पक्रेर भारत विक्रम मिश्री नेपाल आएका हुन् भने यो चाहिँ सफल हुन सक्दैन। त्यसैले अब भारत बङ्गलादेश घटनापछि भारतको अर्को कोण पनि छ। अब भारतले अखण्ड भारत र नेहरू डक्ट्रिन छोडेर चीन रुस कित्तामा आउने या अखण्ड भारत र नेहरू डक्ट्रिन मिसन अन्तर्गत पश्चिमासँग उभिने, यो एउटा एजेन्डागत कित्ता पनि भारतले क्लियर गर्नुपर्ने अवस्था आएको छ। त्यसले जस्तो राजीव दीक्षित भारतकै के भन्दा राष्ट्रिय मुक्ति आन्दोलनको के भन्दा अभियान चलाउनुभएका अभियन्ता राजीव दीक्षितले भने जस्तै यदि 79 वर्ष अब ब्रिटिसहरूले स्वतन्त्रताको नाममा छोडिदिएका हुन् भने त्यो समय नजिक आइपुगेको छ।
र 1990 भन्दा अगाडि जसरी सोभियत सङ्घ विघटन भयो त्यो क्रममा भारत विघटन पनि हुन सक्छ, हैन, भारत विघटन पनि हुन सक्छ। र अब भारत विघटन हुन सक्ने तीन चारवटा आधारहरू छन्। जस्तो कुनै पनि देशलाई बाँध्ने त्यहाँको भाषा, संस्कृति, त्यहाँको जाति हुन्छ। जस्तो चीनमा 90% हान जाति छ र त्यहाँका 99%ले चिनिया भाषा बोल्दछन्। जस्तो भारतमा 21% हिन्दी भाषी छ, राष्ट्रभाषा बोल्ने जम्मा 21% छ। र अलिअलि यो हिन्दीलाई पनि त्यहाँको बलिउड फिल्मी जगतले अगाडि ल्याएको थियो, त्यो पनि अब अहिले त दक्षिण भारतमा उनीहरूले त्यहीँकै भाषामा फिल्महरू बनाउन थाले। त्यसले भारतलाई भाषाले पनि बाँध्दैन। र अब तपाईँलाई धर्मको कुराले भन्ने हो भने अब त नेपालको जस्तो समन्वयात्मक अध्यात्मवाद पनि भारतको होइन। जस्तो राष्ट्रिय स्वयंसेवक सङ्घ ब्रिटिसहरूले एन्टी मुस्लिम र एन्टी कम्युनिस्ट स्कुलिङमा खडा गरेका छन्, त्यो एन्टी मुस्लिम स्कुलिङको राष्ट्रिय स्वयंसेवक सङ्घ छ भने अर्कोतर्फ जस्तो एचडी देवगौडा त राष्ट्रभाषा नै नजान्ने भारतमा प्रधानमन्त्री बने, होइन, हामीले चाहिँ नि अब यो देखिरहेका छौँ। त्यसले भारतलाई भाषाले पनि बाँध्दैन र त्यहाँको जस्तो चिनको जस्तो हान जाति, जस्तो चिनमा 90% एउटै हान जाति छ, त्यस्तो एउटै जातिले पनि तपाईँको मान्दैन। जस्तो पन्जाबमा बिहारका मान्छेहरू जाने हो भने त्यसलाई मान्छे जस्तै काउन्ट गर्दैन, होइन। जस्तो बिहारको छुट्टै छ, युपीको छुट्टै छ, पन्जाबको छुट्टै छ, त्यसैले तपाईँको त्रिपुराको छुट्टै छ, मेघालयको छुट्टै छ। गर्दाखेरि त्यसलाई भारतलाई धर्मले पनि के भन्दा बाँध्न सकेको छैन। किनभने अब राष्ट्रिय स्वयंसेवक सङ्घको तपाईँको चाहिँ एजेन्डा भनेको ऊ त के भन्दा एउटा एन्टी मुस्लिम स्कुलिङमा छ र एन्टी चाइनिज एन्टी कम्युनिस्ट स्कुलिङमा छ। धर्मले पनि भारतलाई बाँधेको छैन। यसले गर्दा भारत विभाजन हुने दिनहरू कतै धेरै टाढा त होइन, किनभने जस्तो सोभियत सङ्घको विभाजन कसैले पनि कल्पना गरेको थिएन, सोभियत सङ्घको विघटन कसैले पनि कल्पना गरेका थिएन, कल्पना बाहिर को विघटन थियो। 1990मा जो सोभियत सङ्घ विघटन भयो, संसारको त्यत्रो पावर चलाएको सोभियत सङ्घ विघटन हुने परिकल्पना चाहिँ कसैले पनि गरेका थिएन। अनि त्यसले यदि भारत पश्चिमा कित्तामा अब बङ्गलादेश घटनापछि पनि चेतेन र भारत पश्चिमा कित्तामा उभियो भने भारतको विभाजनलाई कसैले पनि रोक्न सक्दैन। 1990को सोभियत सङ्घको विघटनपछि अब दोस्रो चरणमा विघटन हुने क्रममा भारत उभिनेछ। सोभियत सङ्घ एउटा हार्ड स्टेट भएको हुनाले, जस्तो त्यहाँ एउटा सशक्त नेतृत्व भएको हुनाले सोभियत सङ्घ शक्तिको रूपमा पुनर्स्थापित भयो, होइन। तर भारत विघटन भएपछि कहिले पनि पुनर्स्थापित हुन सक्ने छैन। किनभने सोभियत सङ्घको जस्तो रुसको एउटा कल्चर छ, त्यहाँको एउटा संस्कृति छ र त्यो अब एउटा त्यहाँ पुटिन जस्तो नेतृत्व छ, एउटा लामो स्कुलिङबाट आएको त्यहाँको जनमत छ। त्यसकारण रुस पुनः उदय भयो, होइन। अहिले पुटिनले रुसलाई विश्व शक्तिकै रूपमा उभ्याउनु भयो। तर भारत विघटन भयो भने त्यो सदाको लागि विघटन हुनेछ। र यो अवस्थामा जो विक्रम मिस्त्रीको भारतीय विदेश सचिवको नेपाल भ्रमण भएको छ, त्यसले हामीले हेर्दाखेरि बङ्गलादेश घटनासँग जोडेर हेर्नुपर्ने हुन्छ। यदि बङ्गलादेशको घटनासँग चेतेर अथवा पाठ सिकेर नेपालको सन्दर्भमा भारतीय विदेश सचिव चीन रुससँग सहकार्य गर्नुपर्ने अवस्थामा आएर भ्रमण गरेका हुन् भने यसको परिणाम चाहिँ निस्कन सक्छ। यदि होइन उनको पुरानै नीति अथवा भारतको पुरानै नीति दक्षिण एसियामा अमेरिकी कित्तामा उभिएर के भन्दा एन्टी चाइनिज फोबियामा, एन्टी चाइनिज र एन्टी पाकिस्तानी फोबियामा पश्चिमासँग उभिएर उनी नेपालमा अथवा यहाँ हिन्दू गणतन्त्र अथवा नेपाललाई के भन्दा भुटानी मोडलको एउटा मोडालिटीमा यहाँका शासकसँग उनी बार्गेनिङ गर्ने मिसनमा उनी आएका हुन् भने त्यो उनको असफल यात्रा हो भन्दा हुन्छ। त्यो यात्रा एस जयशङ्करको यात्रा जस्तै हुनेछ, किनभने संविधान निर्माणका क्रममा एस जयशङ्करलाई जसरी पश्चिमा प्लेटफर्ममा उभ्याएर भारतले आफ्नो कोणबाट पठायो, पठाउँदाखेरि संविधान जारी भयो, भारत असफल भयो। त्यसै गरी विक्रम मिस्री पनि पश्चिमा कोणबाट आएका हुन् भने असफल हुनेछन्। हामीले हाम्रो त्यो कोणबाट हेर्नुपर्ने हुन्छ। र एस जयशङ्कर र विक्रम मिस्री बिचको यो अहिलेको भ्रमण यसकारण पनि फरक छ। र दक्षिण एसियाबाट भारत अब रिङ आउट भएको छ। अब अहिले त भुटानले पनि अब पश्चिमदेखि लिएर चिनसँग सम्बन्ध विस्तार गर्न खोजिरहेको कुरा आइरहेको छ। माल्दिभ्स भारतबाट बाहिरिएको छ। पाकिस्तान त भारतको शत्रु राष्ट्रकै रूपमा थियो। बङ्गलादेशको सत्ता पनि भारतबाट बाहिरिएको छ र श्रीलङ्का पनि भारतबाट बाहिरिएको छ। र सार्क मुलुकबाट पश्चिमा प्लेटफर्ममा रहेर दक्षिण एसियामा चिनलाई रोक्ने जो भारतको हरकत थियो, जो नरेन्द्र मोदीको हरकत थियो, त्यो हरकतको परिणाम दक्षिण एसियाका सार्क मुलुकहरूबाटै भारत के भन्दा आउट हुँदै गइरहेको छ। र यसलाई हामी नेपाल जस्ता साना राष्ट्रहरूले सकारात्मक रूपमै लिनुपर्छ। र अब राष्ट्रिय स्वयंसेवक सङ्घको अखण्ड भारत या जवाहरलाल नेहरूको नेहरू डक्ट्रिन कहाँ पुगिसकेको छ भने भारत विघटनको तहमा पुगिसकेको छ। हैन, उनीहरू अखण्ड भारत होइन, अब विखण्डन भारत हुने तहमा पुगेको छ र त्यो बङ्गलादेश घटनाले पनि त्यो कुरा देखाइसकेको छ। त्यसले अहिलेको अवस्थामा भारत कुन कित्तामा उभिने र विक्रम मिस्री जो नाडी छाम्न, नेपाली नेताहरूको नाडी छाम्न आएका छन्, यदि अमेरिकन कोणबाट अमेरिकन कोणमा उभिएर उनी त्यही अखण्ड भारत र नेहरू डक्ट्रिन अनुसार नाडी छाम्न आएका हुन् भने त्यो उनको असफल यात्रा हो। यदि बङ्गलादेश घटनाबाट पाठ सिकेर अब दक्षिण एसियाको सन्दर्भमा चीन रुस ध्रुवीकरण सहित जानुपर्छ भन्ने किसिमले उनी आएका हुन् भने त्यो यात्रा चाहिँ उनको चाहिँ सफल हुनेछ। मैले अघि नै भनिसकेँ, 70 सालको घटना चीन रुस भारत नेपालमा एक ठाउँमा आएको अवस्थाको घटना हो। किनभने बीपी कोइरालाको अति पश्चिमाकरणका कारण 70 साल पौष 1 को घटना राजा महेन्द्रको एउटा बाध्यात्मक कदम थियो। यदि त्यो जिम्मा राजा महेन्द्रले नलिएको भए फरक किताले के भन्दा नेपालमा हस्तक्षेप पनि गर्न सक्थ्यो र त्यसलाई राजनीतिक ब्यालेन्स जो मिलाएर राजा महेन्द्रले जानुभयो। र 25 सालपछि बीपीलाई छोडेर जो मल्टिपार्टी सिस्टम राजा महेन्द्रले दिन खोज्नुभएको थियो, त्यति बेला फेरि बीपी कोइराला भारतको नेहरू डक्ट्रिनको अखण्ड भारत मिसनमा उहाँ इन्दिरासँग पुग्नुभयो र जब इन्दिराले लात हानेपछि उहाँमा बल्ल राष्ट्रवाद पलाएको इतिहास छ। त्यसैले यहाँ जसरी यहाँ लोकतन्त्रको कुरा फलाक्ने गर्छन् त्यो विशेष त भू राजनीतिसँग जोडिएको हुन्छ। र अहिलेको अब जो भारतीय विदेश सचिव विक्रम मिश्रीको भ्रमण छ, यो भ्रमणलाई हामीले यही कोणबाट हेर्नुपर्दछ भन्ने लाग्दछ।